मैले विद्यार्थीहरूलाई रेडियनको कन्सेप्ट दिँदाखेरि विद्यार्थीहरूले रेडियन भनेको 60 डिग्री बुझ्ने गरेको पाएँ, किनकि रेडियनको परिभाषाले भन्छ कुनै पनि वृत्तको केन्द्रमा अर्धव्यास बराबरको चापले परिवेष्टित गरेको कोणलाई एक रेडियन भनिन्छ। विद्यार्थीहरूले के गल्ती गरेको पाए भने अर्धव्यासलाई कम्पासले नाप्ने र त्यही बराबरको चापले परिधिमा काट्ने गरेको पाएँ। त्यसकारण रेडियनको कन्सेप्ट दिनको लागि मैले जियोजेब्रा एप प्रयोग गर्दैछु। सम्पूर्ण विद्यार्थी भाइबहिनीहरू र शिक्षक मित्रहरूले पनि हेर्नुहोला। यो रेडियन म प्ले गरेर देखाउँदैछु। यो रातो जुन लाइन छ, लाइन सेगमेन्ट, त्यसले अर्धव्यास रिप्रेजेन्ट गर्छ। यो वृत्तको अर्धव्यासलाई रातो सेगमेन्टले देखाइएको छ। अब यो सेगमेन्ट बराबरकै चाप यसलाई मोडेर हामीले परिधिमा मिलाउनु पर्छ। जहाँ मिल्छ त्यो एक रेडियन हुन्छ। ओभियसली यहाँ के देख्न सकिन्छ भने एक रेडियन भनेको 60 डिग्री भन्दा अलिकति कम छ, 57.3 डिग्री जति छ। एकचोटि फेरि हेर्नुहोस् रेडियनको कन्सेप्ट। अर्धव्यास बराबरको, यो अर्धव्यास बराबरको चाप लिनु पर्यो, यसलाई मोडेर अनि परिधिमा जहाँ छुन्छ त्यो चाहिँ एक रेडियन हुन्छ। कुनै पनि वृत्तको केन्द्रमा अर्धव्यास बराबरको चापले परिवेष्टित गरेको कोणलाई एक रेडियन भनिन्छ। The angle subtended at the center of a circle with an arc equal to the radius of the circle is called 1 radian. Thanks for watching this video. Have a nice time. Bye bye.